अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन?
यदि उसले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो, एउटा टेम्पो र एउटा साइकलमा त्यो
तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले
नारी शक्ति एक हौ, यौन धन्दाको आरोप बन्द गर, यौन धन्दाको आरोप बन्द गर, पहाडे विद्यार्थीलाई सम्मान गर, पहाडे विद्यार्थीलाई सम्मान गर, धराने दिदीबहिनी एक हौ, घुसखाएको प्रमाण पुष्टि गर, घुसखाएको प्रमाण पुष्टि गर, सार्वजनिक स्थलमा जे पाए त्यही बोल्न पाइँदैन, कानुनी दायरामा ल्याउनु पर्छ। नारी शक्ति एक हौ, नारी शक्ति एक हौ, सन्जिता थापालाई होसियार, सन्जिता थापालाई होसियार, पत्रकार साथीहरू होसियार। जय धरान।
धन्यवाद हाम्रो समाजसेवी अम्बिका खड्काज्यूलाई। उहाँले आर्मीमा हुँदा हुँदा यो देश आउँछ अनि यो हाम्रो देशको उसलाई त्यति माया हुँदैन जति तपाईँ हामीलाई माया हुन्छ। त्यसैले हामीले बुझ्नुपर्छ यो ठुलो एकदमै ठुलो यो दुर्घटना भएको छ भने यसलाई प्रमाण पुऱ्याउनुपर्छ र प्रमाण छैन भने यस्ताहरूलाई जो जो बोल्नुहुन्छ यस्ताहरूलाई कारवाही गर्नुपर्छ। अब भयो त्यो भयो त जे भयो, त्यसपछि विज्ञप्ति निकाल्यो, के के पार्टी यो पार्टी के के पार्टी भन्नेले चार पाँचवटा निकाल्यो। अब के गर्ने, निकाल्नु पर्यो, साथ छ भन्छ, साथ हो, साथ त भइहाल्छ नि। अब यो मिलिहाल्छ, भ्रष्ट भ्रष्ट कुरा मिलिहाल्छ। अब पहिले यहाँ माथिदेखि जाउँ न, माथिदेखि 10,000 रुपियाँ, 10,000 करोड रुपियाँ, म त जिरो कति तपाईँलाई थाहा छ, मलाई त थाहा भएन। 10,000 करोड रुपियाँ त त्यहाँ गिरिबन्धु टी स्टेटमा घोटालाको अहिले के के चलिरहेछ हाम्रो केपी बाबु, अहिले त प्रधानमन्त्री पनि हुनु लाग्यो, बधाई छ उहाँलाई। अनि उहाँको स्क्रिनिङबाट हुँदा हुँदा यहाँ आएको यहाँका नेताहरूले चाहिँ विज्ञप्ति निकाल्छ, हाम्रो समर्थन छ, बोल्नु दिएन, एउटा नारीलाई के के बोल्नु दिएन, काटेको छु, प्रहरीले लायो, यो झुटो कुरा हो भन्छ। अब स्क्रिनिङ कस्तो छ, अब बोल्नु त देखेको थियो हामी सबैले, मिडियामा देखेको थियो के कस्तो भएको थियो। अब बोल्नु त यहाँ बोल्नु त के के बोलेको जे पनि बोल्दा त नहुने हो। त्यसै गर्दा यो सम्बन्धित निकायहरूले यसमा पनि ध्यान पुऱ्याउनु होला। र अब अरू मैले भने यो जति के के भइरहेछ धरानमा यो एउटा पात्र मात्रै हो, यसको पछाडि ठुलो ठुलो डाइरेक्टर ठुलो प्रड्युसरहरू हुन्छ। उहाँहरू फिल्म, यो एउटा फिल्म रहेछ, एउटा पहिलेदेखि ग्रान्ड डिजाइन गरेको, कति स्पोन्सरमा कति लागतमा फिल्म बनेको मलाई थाहा छैन, तर एउटा फिल्म रहेछ यो साथीभाइहरू। आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचाहौँ, यो पात्रलाई खेलाउने डाइरेक्टरहरू प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ, निकै फेसबुकमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोलेन, बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी, त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूलाई यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूकै पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेकै छौँ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ। जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के गरेर भन्थ्यो पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press स्वतन्त्र। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसो दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले चिन्नुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र।
यही यहाँका पूर्व मैले उपमेयरज्यूहरू मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँहरूको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ हर्केलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो केही खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै एउटा चलाउनु, किनभने एक रुपियाँ भ्रष्टाचार, एक रुपियाँ के तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त। अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ। अब यो नागरिकताको केस मैले अघि भनेपछि ठुलो केस हो, त्यसपछि ड्रग्सको केस आएको छ। पुलिसले आफै सादा पोसाकमा ड्रग्सहरू बेच्छ भन्छ। यो पनि एउटा तपाईँ हामीले सोच्नै पर्ने विषय हो। हाम्रो दाजुभाइ लगायत धेरै दिदीबहिनीहरू यसमा ड्रग्समा पनि फसेको छ धरानमा। त्यसैले म पुलिसलाई पनि भन्छु, निष्पक्ष भएर काम गर्नु, कसैको पार्टीको दबावमा भएर नकाम गर्नु। र तपाईँको सङ्गठनमा कोही सिभिल यस्तो सिभिल ड्रेसमा संलग्न भएर ड्रग्सहरू बेचिरहेको छ भने त्यसमा तपाईँले पनि कारवाही गर्नु, प्रमाण छ भने। अब प्रमाण छैन भने जसले यस्ता खालको अभिव्यक्तिहरू दिइरहेछ त्यस्तालाई पनि नियन्त्रण गर्नु, किनभने तपाईँहरूको कर्तव्य हो। एकजनाले गर्दा यो पुरै सङ्गठन हाम्रो प्रहरी दाजुभाइ जो दिनरात खट्नुहुन्छ यो देशको लागि, उहाँहरूलाई यस्तो खालको आरोप नलागोस्। र यता पनि हुनुहुन्छ सायद यतिखेर पनि कार्यक्रम हाम्रो प्रहरी दाजुभाइहरू सर म्यामहरूले हामीलाई यहाँ कार्यक्रममा पनि साथ दिइराख्नु भएको छ। तर एकचोटि उहाँहरूको लागि ताली बजाएको थियो हामीले पुलिस दाजुभाइहरूलाई। त्यसै हुँदा हामीले जे पनि गर्नु पाउँदैन, यसमा हामीले विचार गर्नुपर्छ। र यी सबै कुराहरू हाम्रो गृहमन्त्रीले सोच्नुपर्ने विषय हो। अब गृहमन्त्रीको निरीक्षणमा यत्रो राष्ट्रव्यापी हल्ला भएपछि उहाँले केही न केही यसमा केही न केही एक्सन लिनुपर्ने, केही न केही आदेश लिनुपर्ने, तर अहिलेसम्म खासै त्यस्तो छैन। उल्टै छानबिन समिति बनाएर हाम्रै प्रहरी दाजुभाइ नगर प्रहरीहरूलाई बयान लिएको लिएको छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। राष्ट्रियको भन्दा माथि कोही होइन। पार्टी भनेको के हो? पार्टी भनेको म तपाईँलाई भन्छु, यिनीहरू सबैको के हो भने नि फरक झन्डा, यिनीहरूको सबै पार्टीहरू फरक झन्डा छ। एमाले, माओवादी, काङ्ग्रेस के के छ भने फरक पार्टी फरक झन्डा, देश लुटी खाउने एउटै झन्डा यिनीहरूको यही हो। सत्ता हो, जसरी पनि सत्तामा पुग्ने हो। अहिले पनि देखिरहेको छौँ हामी गठबन्धन कसो तलमाथि भएर छ। र यही बेला गृहमन्त्रीज्यूले पनि केही काम गर्नु होला। र उहाँका यहीका स्थानीय नेताहरू जुन ठुल्ठुला कुरा गर्थे, एउटा 10 रुपियाँको लागि ठुल्ठुला यहाँहरूलाई विवाद दिने, यस्तो नागरिकता जो राष्ट्रसँग जोडेको छ, राष्ट्रसँग जोडेको बेला केही नबोल्ने, चुक नबोल्ने यस्ता खालका यहाँका स्थानीय नेताहरू छन् घन्टी पार्टीका। अब मैले अघि नै भने यिनीहरूको त आफ्नै महामन्त्री बिचरा पीडित भएर टेप लगाएर बसेको थियो, यिनीहरू त के बोल्छ, यिनीहरू त जिउँदो लास भएको छ सबै यहाँ। अब र यहाँ हाम्रो जनप्रतिनिधि हो, अब जनप्रतिनिधि यहाँ 20 वडा सदस्य छ, कति वडा सदस्य छ, अब मेयर उपमेयर भइहाल्यो। अब यस्तो कुरा उठाउँदा वडाहरूले सिफारिस गर्यो अरे, वडाहरूले सिफारिस गर्दा कम्तीकम बोल्नु त पऱ्यो नि, ए है हामी चाहिँ होइन है, हामी चाहिँ इमान्दार हो। अब त्यो नभनेपछि के बुझिन्छ हामीले? अब त्यस्तो नहोस् त के बुझिन्छ कि के न के त भएको छ। दालमा हिन्दीमा एउटा कहावत छ कि दालमा कुछ काला है, सायद के पनि हुनसक्छ होइन, हामीलाई के थाहा। त्यस्तो हुँदा चाहिँ यस्ता खालका विरुद्ध उठ्नुको साथै उल्टै उसलाई समर्थन गर्ने पार्टीहरूले विज्ञप्ति निकालेर उसलाई समर्थन गर्दैछ। अब हुन त माथिको आदेश मान्नु पर्यो, बिचरा मनमा चाहिँ छ म इमान्दार छु म बोल्नुपर्छ भन्छ, त पार्टीले फेरि कारवाही गर्छन्। के पार्टी त्यस्ता माथि वडास्य पार्टी पद छोड्नु मिल्दैन? इमान्दारभन्दा ठुलो कुरा यो देशभन्दा ठुलो कुरा हो। वडास्य पद भनेको के हो त? वडाध्यक्ष पद भनेको के हो? त्यो पद चाहिन्छ, त्यो पद छोडेर एउटा काम गर्नु, व्यवसाय गर्नु, एउटा किसानको छोरा एउटा म एउटा पहिले किसान पनि गर्न सक्छ, हामी केही नगरे पनि। त्यस्तो हुँदा चाहिँ यो सबै कुरा जे भन्यो भने इमानभन्दा ठुलो, राष्ट्रभन्दा ठुलो केही होइन। यो वडा जस्तो विषय वडा जसलाई म भन्न चाहन्छु, ठुलो एउटा सानो सानो कुरामा विवाद गर्नुहुन्छ, कम्तीमा हामीले केही हाम्रो धरान भनेको यस्तो राम्रो ठाउँ हो, यहाँ हामीले कुनै पनि एक रुपियाँ भ्रष्टाचार हुँदैन, नागरिकताको विषय हामीले कहिले पनि पैसा लिँदैन भनेर आवाज त उठाउनु नि। त्यही पार्टीको माथिको आदेशहरू कहाँ छ माथि हेर्नु, माथि हेर्दा हेर्दा जिन्दगी बितिसक्यो, बुढो भइसक्यो, अब तर पनि माथि माथि हेर्दै गर्ने के लोभ गरिरहेको त वडा अध्यक्षको त्यो के भन्छ पदको, त्यस्तो वडा अध्यक्ष स्वतन्त्रलाई पनि उचालासी हामीसँग आउनु तपाईँलाई सबैलाई निम्तो छ मेरो। र त्यसै हुँदा अब दोस्रो कुरा भनेको अब धेरै जानु चाहेन, त्यो दोस्रो विषय भनेको लोन भन्दा अब त्यो जे जसो छ प्रहरी दाजुभाइहरूले त्यो विषयमा पनि एकदमै विचार गरेर एक्सन लिनु कारवाही गर्नु होला। त्यस्ता खालका गतिविधिहरू भइरहेको छ भने त्यसलाई नियम गर्नुपर्छ, त्यसलाई नियन्त्रण लिनुपर्छ। र त्यस्ता खालको अभिव्यक्ति, झुटो अभिव्यक्ति दिनेहरूलाई पनि पक्राउ ल कम्तीमा सोधपुछ गर्नुपर्छ। र कम्तीमा यस्तो साहस गरेर यो इलाका या कतै आएर ल है यस्तो यस्तो छ, यो धरानमा यस्तो यस्तो छ, हामी प्रमाण दिन्छौँ भन्नु त सक्छ नि। तर चेलीहरू चाहिँ हाम्रो अभिव्यक्ति दिने चेली चाहिँ कता कता यस्तो यस्तो हिँड्दैछ र यो झुटो आरोप लाग्छ। पहिले 5-7 वर्ष अगाडिको के के प्रमाण देखाइरहेको थियो त्यो सबै गलत हो। त्यसो गर्दा हामीले धरान भनेको हेर्नुहोस्, अहिले यति धेरै यति धेरै पर्यटक आइराख्नु भएको छ, सिक्किम दार्जिलिङ पूर्वदेखि पश्चिम दक्षिणदेखि महाकाली आइरहेछ। त्यसो हुँदा चाहिँ हाम्रो कहिले पनि पर्यटकहरूलाई नराम्रो इम्प्रेसन नजाओस्, कहिले पनि नराम्रो के नहोस्, सोच नहोस्। त्यसो हुँदा चाहिँ हामी सबैले यस्ता खालका तपाईँ हामीले मिलेर विचार गर्नुपर्छ। र
हमला गरेको विषयमा आज अन्तर्राष्ट्रिय स्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा सर्वसङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जित पत्रकार बनाउँदी सन्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हुँ भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि छरिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा सन्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सन्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ। म यही भानुचोकको बाट यो विषय कि मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामलाई असफल गर्नको निम्ति सन्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, के धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति छुट्टिएकै हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न, यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सन्जिता धमलालाई यहाँ आम माफी होइन, दण्ड दिनुपर्छ, दण्डको दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज मेयर हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सन्जिता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ, यदि हामी यसमा चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई चाहिँ घेर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि मेरो प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छैन, घुस खानु भएको छैन भनेदेखि सन्जिता धमलाले उठाएको प्रश्नमा किन कुनै पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न, यदि म पत्रकार हो भनेर चाहिँ त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्रै होइन, म तपाईँहरूलाई चाहिँ मैले उनले लेखेको कुराहरू मैले लेखेर लेखेको छु। यो कुरा हामीले सुनाउनु पर्छ। र खाडीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ न्याउँछ। अघि मात्रै मैले लाइभमा हेरेको।
मेयरलाई हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन। यदि हामीले त उसले उठाएको विषयमा हामीले त यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ एउटा गरिब दुखी किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरू चाहिँ मेयरलाई ढुङ्गा बोक्नु मात्रै सघाउने होइन, ढुङ्गा बोक्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने जाने होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने खोलामा चाहिँ पाइप तान्ने र डाँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो भानुचोक हामीले पुरै गर्नुपर्छ। यदि हुँदैन भनेदेखि आइतबारसम्म, यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सन्जिता धमलालाई कारबाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो, यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जेन्टल लावती भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सन्जिता धमलालाई धरानदेखि पासा लाउने तपाईँ हाम्रो हात हो। हेर्नुहोस्, आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा व्यथामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गरो भन्दैमा म बेइज्जत गर्न चाहन्दिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर, होइन? तर आज उसले यो हरकत देखायो, होइन? मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँहरूले यो कुरा हामीले जान्न सक्नुहुन्छ। ऊ पनि त ओखलढुङ्गा पत्तनी 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बस्ने सन्जिता धमला, उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पू चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउन? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा सायद उनले चाहिँ यसरी निडरका साथमा एक्लै भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पू ड्राइभरलाई कसले चिन्छ त? हो त्यो टेम्पू ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा यसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त, होइन? एमा मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो, अनि मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दाखेरि कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय, दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने ठाउँले सकिएको हो? के अब चाहिँ कि 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धामेको छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूले चाहिँ किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, र सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सन्जिता धमलालाई काख लिएको छ र कतिले तपाईँहरूलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हर्कत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब
बन्दैन देश बन्दैन मुलुक, दुई चार शब्द बोलेर नगए। यहाँहरू सम्पूर्ण अभिभावकज्यूलाई म नमस्कार। आजको यस सुनौलो अवसर पारेर मलाई यहाँ छोटो मन्तव्य राख्न दिनुभएको आजको कार्यक्रम सञ्चालकज्यूलाई र आजको यहाँको प्रमुख अतिथिज्यू यहाँहरू नै हुनुहुन्छ र म यहाँहरूलाई स्वागत गर्दै धेरै धेरै धन्यवाद प्रकट गर्दछु। हो, सन्जिता धमलाज्यूले सार्वजनिक ठाउँमा बोलेको कारणले उहाँले एउटा सुनाइको प्रमाण बिनाको उहाँको बोलचालले आज धराने दिदीबहिनी एकजुट हुन बाध्य भएको छौँ। उहाँले नगरपालिकामा प्रमुखसँग गएर प्रमाण बुझाउनु भएको भए आज हामी यस ठाउँमा आएर यसरी बोल्न बाध्य हुँदैनथ्यौँ होला। तर उहाँले धरानी दिदीबहिनीलाई के सोच्नु भएको थियो र सार्वजनिक ठाउँमा गएर धरानी दिदीबहिनीहरूको चरित्र हत्या गर्नुभयो? किन धरानी दिदीबहिनी नेपाली दिदीबहिनीहरूको जिन्दगीमा खोट लगाउनु भयो? म सबैको सामु भन्न चाहन्छु कि हामी दिदीबहिनीको जिन्दगी भनेको, हामी छात्राको जिन्दगी भनेको सेतो कपडामा कालो दाग लगाए बराबरी हो कि होइन? तर सन्जिता धमलाज्यूले धरानमा मात्र खोट नलगाएर हामी दिदीबहिनी, सारा नेपाली दिदीबहिनीहरूलाई पनि उहाँले हाम्रो जिन्दगीमा ठेस पुग्ने कुरा गर्नुभएको छ, हो कि होइन? तर पनि अहिले किन उहाँले नागरिकताको कुरा, घुस खाने कुरा गर्दा पनि किन अहिले वडा कार्यालयको अध्यक्षहरू पनि चुप लागेर बसेका छौ? पुलिसले प्रतिदिन लागु औषध दुर्व्यसन गरेर व्यापारी भन्दाखेरि पनि किन प्रशासन कार्यालय चुप लागेर बसेका छौ? सक्छौ भने तिमीहरू पनि उठेर बस। जति हामी चुप लागेर बस्छौँ यहाँ त त्यति मान्छेको पखेटा पलाएर बोल्ने ठाउँ हुँदो रहेछ। सन्जिता धमलाले अस्तिको दिन पनि भन्नुभएको थियो कि मिडियामा उहाँले खाडीमा जाने मान्छेहरू समेत तोक्नु भएको छ, नेपालमा मात्र बसेर नभएर। हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडीमा रहरले होइन करले पुगेका छन्, हो कि होइन? जब एउटा सार्वजनिक अटो कुदाउने मान्छेले मेयर भयो भन्नेमा त्यसमा केही बिग्रेको छ त? पेसा भनेको कुनै पनि सानो ठुलो हुँदैन। उहाँ हामी पारबाट आउने विद्यार्थीलाई उहाँले हाम्रो जिन्दगीमा खोट लगाउनु भएको छ। के त यो धन्दा गरेको प्रमाण छ भने यहाँ आएर देखाउनुहोस्, अहिले आएर प्रमाण देखाउनुहोस्। एउटा पत्रकारिताको क्षेत्रभित्र पुगेपछि प्रमाण बिना बोल्न पाइँदैन भनेर उहाँलाई कसैले सिकाएनन् जस्तो छ। अब धराने दिदीबहिनीहरू कसैले पनि पछि हट्दैनौ र सारा नेपाली दिदीबहिनी यहाँ आक्रोशित भएको छन्। तर दिदीबहिनीहरू यहाँ अन्य सङ्गठनहरू छ, अन्य यहाँ के के छ के के छ यहाँ, तर यहाँ किन मान्छेहरू उठ्नु भएको छैन? हामीले मात्र भलिक यहाँ पुगेन जस्तो छ, अझै मान्छे थुप्रिनुपर्छ यहाँ। सन्जिता धमला को हो र अहिलेसम्म राज्यले यहाँ अगाडि ठिकाउन सकेको छैन। किन अझै राज्य प्रशासन कार्यालयहरू के सन्जिताकोपट्टि लाग्दैछ? सन्जिता धमला को हो? कानुन जमेर बराबरी हुनुपर्छ। जब सार्वजनिक ठाउँमा बोलेको एउटा शब्दले धरानमा यत्रो फैलेको छ, धरानको यत्रो बेइज्जती छ, धरानमा कसरी यहाँ वेश्यालय भयो? पाहाडबाट आउने दिदीबहिनीहरू कसरी यो धन्दा गरेर बसेको देखिन्छ? त्यसले यहाँ हामीलाई प्रमाण जुटाउन सक्नु पर्यो। आज हामीलाई भन्ने नै उसको ऊ पनि त एउटा महिला हो, उसले पनि आफ्नो बारेमा सोच्नु पर्थ्यो। मैले यहाँ यो धन्दा उहाँले भन्न जानु भएन होला सायद। उहाँसँग प्रमाण थियो भने हामी साथी दिदीबहिनीहरूलाई देखाउनुहोस्, 3 करोड नेपालीले उहाँलाई सम्मान गर्नेछन्। तर पनि किन उहाँ अहिले हामी यत्रो रोडमा उत्रिँदा पनि प्रशासन कार्यालय, सिडिओ कार्यालय र अन्य कार्यालयहरूले किन हाम्रो कुरा सुनेको छैन? किन सङ्गीता धमलापट्टि लाग्दैछौ? किन तिमीहरूको त छोरी चेली छैन? उहाँले हामी धराने दिदीबहिनीलाई मात्र नभएर आमा बाउको जिन्दगीमा पनि खोट पुऱ्याउनु भएको छ। हाम्रो बाउ आमाले किन पैसा कमाउँछन् खाडीमा गएर? किन अटोमा अटो कुदाएर पैसा कमाउँछन्? किन व्यापार गरेर पैसा कमाउँछन्? छोराछोरीले राम्रो लुगा लाउन्, छोराछोरीको इच्छा चाहना पुरा होस्, छोराछोरीको कुनै अगाडि बढ्ने ठाउँमा पनि नरोकियोस् भनेर। तर सन्जिता धमलाज्यूले एकजना महिलाले राम्रो कपडा लायो भन्दैमा, राम्रो जुत्ता लायो भन्दैमा यो धन्दा गरेको कसरी हुन्छ? कसरी हुन्छ? म सन्जिता धमलालाई प्रश्न खाडीमा जाने मान्छे नेपालमा आएर के भन्छ मेयर बन्यो अरे। किन खाडीमा चाहिँ के हामी रमाइलो गर्न जाने हो? रहरले कोही पनि जाँदैन, सबैजना कर लिएर बाध्यताले टाढिनु पर्ने अवस्था छ अहिले नेपालमा। हाम्रो मेयर साहब किन अहिलेसम्म खटिराख्नु भएको छ? धराने दिदीबहिनीहरू, नेपालका दिदीबहिनीहरू स्वदेशमा गएर कसैले पनि नोकर चाकर नगरिकन धरानमै स्वरोजगार भएर बस्नु उहाँको धारणा हो। तर हाम्रो मेयर साहबले हरेक काम गर्ने ठाउँमा किन रोक्छ? विरोधी हो। सत्य भने आउनु, सफा मन देखाउनु। तर सन्जिता धमलाज्यूले आज जति पनि हामी महिलाहरूको मन रुवाउनु भएको छ, अघिको पानी त्यत्तिकै परेको होइन। हामी आजको यो कार्यक्रम चलाउँदाखेरि हामी दिदीबहिनीको मन पनि रुको थियो। हामीले यहाँ आएर बोल्दाखेरि त्यो आकाशबाट पानीको शब्द झरेको हो कि होइन भन्नु? आकाशबाट पानी झर्नुको कारण हाम्रो मन दुखेको थियो, हो कि होइन भन्नु आफै? अब पनि धराने दिदी पनि नेपाली दिदीबहिनीहरू एक चुप बस्दैनौ, दुई चुप बस्दैनौ, तिन चुप बस्दैनौ।